परम शान्ति बापुजी। बापुजी हजुरलाई स्वागत छ। आज हामी जान्न चाहन्छौँ कि ननभेज किन नखाने, किन खानु हुँदैन त? हाम्रो यो प्रश्नको जवाफमा हाम्रो बेहदको हजुरबुबा बापुजी भन्नुहुन्छ, पहिला त हामीले यो ननभेज बन्ने प्रक्रियालाई बुझ्न जरुरी छ। जब जनावरलाई मारिन्छ त्यसपछि ननभेज बनाउने प्रक्रिया हुन्छ। यसरी जनावरलाई मार्दा अर्थात् काट्दा त्यो अन्तिम अवस्थामा जनावरको भित्र आहत अर्थात् दुःख र दर्दको अनुभव गर्छन्। जस्तो कसैले हामीलाई आक्रमण गर्न आँट्यो भने हाम्रो बडीमा त्यो डरले कम्पन पनि उत्पन्न हुन्छ। त्यस्तै तर जनावरलाई यो त काट्ने कुरा, मार्ने कुरा, कुनै पनि जनावरलाई काट्दा मार्दा ऊभित्र दुःख र दर्द अत्यधिक अनुभव हुन्छ उसलाई र दुःख र दर्द पैदा हुन्छ शरीरभित्र। यसरी जनावरको डर र भयको सङ्कल्प सम्पूर्ण शरीरमा फैलिन्छ र सम्पूर्ण जनावरको शरीर भय र दुःखको त्यो अनुभूतिले, त्यो सङ्कल्पले भरिएको हुन्छ। यसरी मारिएको जनावरलाई जो मांसाहारी मानिसहरू छन् उनीहरूले प्रयोग गर्छन् र कतिले त जनावरको खुन अर्थात् रगत पनि पिउने गर्छन्। तर खुनमा पनि रगतमा पनि त दुःख र दर्द त सँगै आउँछ नै। चाहे स्थूल प्राणीहरू हुन्, जनावर हुन्, चाहे पानीमा बस्ने जनावरहरू, माछाहरू हुन्, जसले दुःख दर्दको अनुभवका साथमा आत्माले शरीर छोड्छ र त्यो तडप दुःख दर्द शरीरको प्रत्येक एक एक सेलमा फैलिन्छ र पुरै बडीको एक एक सेलमा व्याप्त भएर जान्छ। यसरी शरीरको कुनै पनि पार्ट्स, अङ्ग जब जनावरको हामी खान्छौँ अर्थात् त्यसको ब्लड रगत पनि पिउँछौँ र त्यो जनावरको बडीमा रहेको एक एक सेलमा रहेको त्यो तडप, त्यो वेदना, त्यो दर्द, त्यो छटपटी, त्यो जनावरको कुनै पनि भाग, कुनै पनि पार्ट्स हामी ननभेजको रूपमा प्रयोग गर्छौँ भने जसले त्यो प्रयोग गर्छ ऊभित्र पनि, खानेहरूभित्र पनि त्यो तडपन र सेल सेलमा फैलिएको भय र दर्द पनि साथसाथमै खान्छ। यसरी जो मांसको भित्र अर्थात् त्यो ननभेजको भित्र जुन सेल सेलमा जुन चिज रेकर्ड भएको छ, जस्तो आहत, दर्द, दुःख, भय जो रेकर्ड छ र त्यो ननभेज प्रयोग गर्नेहरूले त्यही दुःख र दर्दलाई खाइरहेका छन्। यो मात्र होइन, यसरी हामीले खाने अन्नमा अर्थात् हामीले खाने खाद्य वस्तुमा पनि जे चिज रेकर्ड छ त्यही हामीले प्राप्त गर्ने हो। त्यसैले हाम्रो हिन्दू शास्त्रहरूमा पनि भनिएको छ कि जस्तो अन्न त्यस्तै मन, र अन्नमा यदि दुःख दर्द भरिएको छ भने खानेवालाले पनि त्यही दुःख दर्दलाई प्राप्त गर्छ, त्यही आहतको अनुभव गर्छ। र यो दुःख दर्दको अनुभव गर्दा गर्दा बिस्तारै बिस्तारै यस्ता आत्माहरू डिप्रेसनमा पनि जाने गर्छन्। बेहदको हजुरबुबालाई हामीले फेरि सोध्यौँ, वनस्पति फलफुल खाँदाखेरि अर्थात् टिप्दाखेरि पनि के त्यसमा पनि पाप लाग्छ त हजुरबुबा? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, यदि तिमीले फलफुल वनस्पति खान्छौ भने त्यसमा कुनै पाप छैन, त्यो त समय पुगेपछि आफै फल आफै पनि झर्छ र त्यो हाम्रो मानव जातिको लागि खानकै लागि फल फुल अन्न यी सबै चिज हाम्रो शास्त्रले पनि तोकिदिएका खाद्य वस्तुहरू हुन्। यसरी हामीले वनस्पति अर्थात् फल फुललाई प्रयोगमा ल्याउँदाखेरि, यसलाई टिप्दाखेरि त्यसमा कुनै दुःख दर्दको उसलाई फल फुललाई अनुभव हुँदैन। र अर्को विशेष महत्त्वपूर्ण कुरो के भने जुन शक्ति बीजमा हुन्छ, जस्तो हामीले अन्न फलफुल खान्छौँ त्यो भित्र बीज हुन्छ, बीजमा एक अर्को वृक्ष बन्न सक्ने, एक अर्को फल फ्रुटको वृक्ष बन्न सक्ने शक्ति हुन्छ। जस्तो हामी गहुँ खान्छौँ, मकै खान्छौँ, धान अर्थात् अरू विभिन्न दाल गेडागुडी खान्छौँ, त्यो भित्र एउटा अर्को वृक्ष बन्न सक्ने, अर्को फल बन्न सक्ने, फ्रुट बन्न सक्ने शक्ति हुन्छ। र हवनमा पनि यो जुन अन्न, जुन टुसा उमारिने अन्नहरू जस्तो त्योबाट अर्को जीवन बन्न सक्ने सम्भावना भएका बीज अन्नहरू हवनमा हाल्नुको कारण पनि त्यही हो कि त्यसबाट देवताहरूले हविसको रूपमा धुवाँ प्राप्त गर्छन् र उनीहरूले शक्ति प्राप्त गर्छन्। र यसरी भन्नुपर्दाखेरि एउटा बीजमा अर्को बीज बनाउन सक्ने, अर्को वृक्ष, अर्को रुख, अर्को वनस्पति बन्न सक्ने शक्ति हुन्छ। त्योभित्र शक्ति लुकेको छ, एउटा जीवन लुकेको छ। अझ काँचो अन्नपात जस्तो काँचै खान मिल्ने अन्नपातहरू, सब्जी, सागसब्जी खाँदाखेरि यसबाट प्राप्त हुने जुन शक्ति छ त्यो त डाइरेक्ट शरीरले प्राप्त गर्छ। यसरी सूक्ष्ममा हेर्दाखेरि एक बीजमा अर्को वृक्षभित्र लुकेको छ, अनन्त शक्ति सम्भावना लुकेको छ। तर त्यो शक्ति, त्यो सम्भावना कुनै मांसमा, कुनै मांसाहारीले प्रयोग गर्ने मांसमा, मासुमा प्राप्त हुन सक्दैन। अर्थात् त्यो बीजमा सर्जन गर्न सक्ने शक्ति पनि लुकेको छ। जस्तो अन्न, दाल, गेडागुडी अझै यसलाई नपिसिकन भिजाएर खाँदाखेरि यसको जुन सेन्टरमा रहेको शक्ति छ त्यो शक्ति डाइरेक्ट शरीरले प्राप्त गर्छ र त्यसलाई भिजाउने, त्यसलाई पकाउने गरेपछि त्यसको केही शक्ति त नष्ट हुन्छ। फेरि हामीले भन्यौँ इन्डियालाई छोडेर अरू देशमा, अन्यन्त्र अरू देशमा हेर्ने हो भने अरू 180 देशहरूमा भेजिटेबलभन्दा ननभेज नै बढी प्रयोग भएको पाइन्छ। चाहे मिट होस्, चाहे सी फुड अर्थात् मांसाहारको रूपमा जनावरको मासु प्रयोग गर्ने, जीव जनावरहरूको मांस प्रयोग गर्ने देशहरू धेरै छन्। भन्नुको मतलब यो हो कि जस्तो चाइनामा त्यहाँ त कुकुरको पनि मासु खाने चलन छ र सर्पको पनि, भ्याकुताको पनि, अनेक अनेक युट्युबमा त यस्ता भिडियोहरू धेरै भरिएका छन्। यसरी सोच्न र कल्पना गर्नै नसकिने चिजहरू पनि मानिसहरू गरिरहेका छन्, खाइरहेका छन्। फेरि हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, मार्ने कसाईको, मासु काट्ने कसाईको बारेमा पनि हाम्रो एउटा भिडियो छ। यो कसाई कति क्रूर, कति हत्यारा हुन्छ, उसको मनभित्र कति क्रूरता हुन्छ। जब जनावरलाई मार्दछ, जनावर त मर्ने बेलामा कति तडपिन्छन्। जब त्यो तडप देख्दछ, त्यो तडप देख्नेवाला कति क्रूर, कति हत्यारा होला। यस्तो क्रूर काम गर्नेहरूलाई उसलाई पनि सजाय मिल्छ, कसैले न कसैले फेरि उसलाई पनि काट्नेछ। हजारौँ जनावरको कतल गरिरहेको छ, काटिरहेको छ, मारिरहेको छ भने उसलाई पनि कसै कसैले काट्नेछ, मार्नेछ। थ्योरी अफ कर्माले कसैलाई पनि छाड्ने छैन। यदि कसैलाई सुख दिन्छ भने हामीलाई सुखै प्राप्त हुन्छ, कसैलाई दर्द दुःख दिन्छ भने हामीलाई प्राप्त हुने पनि त्यही हो। जसरी मानिसहरू हर प्रकारका जीव हत्या गर्छन् र जीवको मांस खान्छन्, चाहे त्यो किरा मकौडा किन नहोस्, त्यसमा पनि त आत्मा हुन्छ। चाहे त्यो 10-20 सेलकै आत्मा किन नहोस्, उसमा पनि त तडपन हुन्छ, तडप हुन्छ। र जस्तो खाना त्यस्तै मन भन्ने त कुरो हामीलाई थाहा छ नि। फेरि हामीले भन्यौँ, बापुजी हामीले शास्त्रमा पढेका छौँ कि जस्तो यो जीव योनि छ, शेर हरिणलाई खान्छ र हरिण फेरि वनस्पति झार पात खान्छ र यो साइकलमा जीवात्मा आउँदछन् र यो साइकल बनेको छ र यसमा उनीहरूलाई पाप हुँदैन। जस्तो कि शेरले त घाँस खाँदैन, बाघले त घाँस खाँदैन, किनकि उसको प्रकृति नै त्यस्तो बनेको छ। फेरि हाम्रो बेहदको हजुरबाबा हाम्रो यो कुरामा अरू थप्दै भन्नुहुन्छ, जो मनुष्य जनावर अर्थात् कुनै पनि किसिमको मांस मासु प्रयोग गर्छ, खान्छ, जस्तो अन्न त्यस्तै मन भन्ने झैँ उसको मन पनि त्यही जनावरकै जस्तो बन्दै जानेछ।
जस्तो जुन खानेकुरा पच्दछ त त्यही खानेकुराबाटै खुन बन्दछ, रगत बन्दछ र त्यो खुन त शरीरको चारैतिर दौडिन थाल्छन्। जुन खुनमा आगो लागेको छ, दुःख दर्दले भरिएको छ र त्यसले जब ब्रेनमा टच गर्नेछ, मस्तिष्कमा छुनेछ र मन त त्यहीँ छ नि ब्रेनमा, आत्मामा मन छ र मनमा जब यस्ता चिजहरूको टच हुन सुरु हुनेछ तब हामी पनि दुःख दर्दको अनुभव गर्नेछौँ, हामी पनि रुन थाल्नेछौँ र दुखी हुन थाल्नेछौँ र हाम्रो शरीरको नर्भ सिस्टम पनि बिस्तारै खराब हुँदै जान्छ र हामी मांसाहारीहरू पत्थर बुद्धिका बन्न थाल्छौँ। पत्थर बुद्धिसँगै जनावर जस्तै बन्दै जानेछन्। र यसरी आजकल जो मांस सेवन गर्दछन्, मांसाहार गर्दछन्, जो मांसाहार गर्छन् उनीहरूको बुद्धि जनावरको जस्तै बन्दै गइरहेको छ र मनमा कुनै पनि सकारात्मक सोचको विकास पनि हुन पाइरहेको छैन। अब हामीले हाम्रो कमन सेन्सलाई लगाउन जरुरी छ। जस्तो कि हामी हिन्दूहरू हिन्दू देवी देवतालाई कहीँ पनि मांसको भोग लगाउँदैनौँ, मासु चढाउँदैनौँ र जे आफ्नो इष्ट देवतालाई, आफ्नो देवी देवतालाई चढाइन्छ त्यही सेवन गरौँ न। र यसरी जनावरको मांस सेवनले जनावर जस्तै र जनावरको जस्तै बुद्धि बन्दै जान्छ। तर हामी जब नेचुरल खानेकुराहरू, प्रकृतिबाट डाइरेक्ट उत्पन्न भएका खानेकुराहरू जो बीजको रूपमा अर्थात् फल फ्रुटको रूपमा हामी प्रयोग गर्छौँ, त्यसमा राम्रो तागत पनि हुन्छ। फेरि हामीले हाम्रो बेहदको हजुरबुवालाई भन्यौँ, बापुजी तर मानिसहरू यस्तो एक्सक्युज पनि दिने गर्छन् कि माछा खानाले कपाल राम्रो हुन्छ, कालो कपाल हुन्छ, लामो कपाल हुन्छ र शरीरभित्र यो रोग हुँदैन, त्यो रोग समाप्त हुन्छ। उनीहरू सबै आफआफ्नो तर्क बताउँदैछन् र विभिन्न औषधि दबाईमा पनि यी चिजहरू प्रयोग भइरहेको छ। जस्तो माछाको तेल भयो, यो प्रयोग हुन्छ, यो पनि त त्यस्तै किसिमको होला नि, होइन र? हाम्रो बेहदको हजुरबुवा हाम्रो प्रश्नको जवाफ दिँदै भन्नुहुन्छ, यदि माछालाई मारेसँगै उसको अर्गनबाट तेल निकालिन्छ भने त्यो दर्द, त्यो आहत त त्यस तेलमा पनि त आउँछ नि, होइन र? र जसले प्रयोग गर्छ उसलाई पनि त दर्द आउँछ, पीडा त आउँछ नि। यो यसरी यो दबाई प्रयोग गर्नु त एक भावनासँग जोडिएको छ। यो दबाई, यो औषधि प्रयोग गरेपछि मेरो रोग ठिक हुन्छ भन्ने भावना जोडिएको छ। यसरी दबाई औषधिमा हाम्रो भावना जोडिएको छ। दबाई औषधिबाट हामीलाई भावनाको भाडा मिल्छ र यसबाट अरू कुनै फाइदा त छैन। भनिएको छ कि जस्तो पानी त्यस्तै बाणी। यदि कसैले गिलासमा पानी दिँदैछ र उसको सोच नकारात्मक छ भने उसको त्यो नकारात्मक सोच भाइब्रेट हुँदै त्यो पानीसम्म पुग्नेछ र त्यो पानी जसले पिउँछ उसलाई पनि त्यो नकारात्मकताले प्रभाव पार्नेछ र त्यो व्यक्ति पनि नकारात्मक सोचको बन्नेछ। यसैले जो पायो त्यसको हातबाट समाइएको छुइएको पानी नखानु। अर्थात् हाम्रो शास्त्रमा त यतिसम्म भनिएको छ कि यस्ता महापापी र महाभ्रष्ट आत्माहरूको छायामा पनि नआऊ, खानेकुरा त परै जाओस्। छाया मतलब उसको, र यदि त्यो कालो ओरा भएको आत्माको साथमा हामी सम्पर्कमा रह्यौँ भने ऊभित्र भएको नेगेटिभिटी हामीभित्र प्रवेश गर्नेछ र उसको नकारात्मकता अर्को राम्रो आत्मालाई प्रभाव पार्न थाल्नेछ। त्यसैले यदि अध्यात्ममा यो ज्ञानमा अघि बढ्नु छ भने आत्मस्वरूपमा स्थित रहेर अलमाइटी अथोरिटी अर्थात् तिम्रो ग्रेट ग्रेट ग्रान्डफादरलाई बुझेर उहाँसँग आफ्नो सम्बन्ध जोडेर उसकै सम्झनामा, उसकै यादमा भोजन गर। र यसरी अलमाइटी अथोरिटीको पावरलाई याद गरेर उहाँको सम्झनामा खाना खाँदा सम्पूर्ण पाप पनि बिस्तारै नष्ट हुँदै जान्छ र खानामा जो पवित्रता आउँछ त्यसले पनि हामीलाई राम्रो ताकत दिन्छ र हाम्रो खानाका सम्पूर्ण विकृतिहरूलाई पनि नष्ट गरिदिन्छ। अर्थात् खानामा रहेको नेगेटिभिटी पनि नष्ट हुन्छ। यो हाई क्वालिटीको ज्ञान जोमा छ, जो ज्ञान मार्गमा छ, जो अलमाइटी अथोरिटीलाई चिन्दछन् र मान्दछन्, उनीहरूको लागि हो। उनीहरू त कर्मयोगी छन्, हर पल हर समय कर्म गर्दा गर्दै आफ्नो परमात्मालाई अलमाइटी अथोरिटीकै सम्झनामा यादमा कर्म गर्दछन्। खाने समयमा पनि अलमाइटी अथोरिटीको यादमै रहेर खान्छन्। यसरी अलमाइटी अथोरिटीको यादमा कर्मयोगी बनेर आत्मस्वरूपमा स्थित रहेर खानेकुरा खाँदा त्यस्तो आत्मा निरन्तर कर्मयोगी, हर पल हर समय योगी बन्नेछ र यहाँ उसलाई यो खानाबाट कुनै पनि प्रभाव हुने छैन। जो योगी छन् उनीहरूलाई यस्तो खानेकुराको प्रभाव पनि रहने छैन। यी साना साना आत्माहरू जो भक्ति मार्गमा छन्, मैले भक्ति मार्गले पनि बुझ्ने गरी र ज्ञान मार्गले पनि बुझ्ने गरी त्यस कारणले सम्झाएँ। यसरी अलमाइटी अथोरिटीसँग जब सम्बन्ध जोडिन्छ तब आत्मामा पावर आउँछ, शक्ति आउँछ। वो अलमाइटी अथोरिटी सबै आत्माको ग्रेट ग्रेट ग्रान्ड फादर हुन्। उही अलमाइटी अथोरिटीको यादमा खाऊ पिऊ कर्मयोगी बन त आत्मामा जब पावर आउँछ आत्माको सबै विकर्म पनि विनाश भएर जान्छ। र जसरी विकर्म विनाश भएसँगै कारण शरीर सूक्ष्म शरीर पनि बिस्तारै बिस्तारै चार्ज हुँदै जान्छ र कर्मातीत अवस्था भएसँगै बिस्तारै बिस्तारै तिमी माथिभन्दा माथिको परमधाममा जान सफल हुनेछौ। त्यसैले गीतामा भनिएको छ, तिमी आत्मस्वरूप बनेर म परमात्मालाई याद गर र तिम्रो सम्पूर्ण विकर्म विनाश गरेर माथिभन्दा पनि माथिको परमधाममा म तिमीलाई अन्तिममा लिएर जानेछु। यो गीताको महावाक्य सबैले बुझ्न जरुरी छ। बापूजी हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रा सारा प्रश्नको जवाफ हजुरले समाधान गरिदिनु भयो। तपाईँहरूलाई पनि यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। परम शान्ति बापूजी। बापूजी भन्नुहुन्छ परम शान्ति।